के तपाईँलाई स्पष्ट के हुनुहोस् भने हामी कसैलाई थर्काउन आएको होइन, तर के हो भने हिजो शिक्षा मन्त्रीले भनिसक्नुभयो मैले माग पुरा गर्न सक्ने, मेरो सरकारले पुरा गर्न सक्ने म पुरा गरिदिन्छु, त्यसमा पिसिएलको कुरा उहाँले म पुरा गरिदिन्छु भन्नुभएको छ। मैले यहाँ के मात्र भन्न खोजेँ भने सिटिबिटीले रोक्छ भने सरकारले अनुमति दिइसकेपछि पनि शिक्षा मन्त्रालय प्रधानमन्त्री कार्यालयबाट अनुमति पाइसकेपछि शिक्षा त्यो सिटिबिटी र चिकित्सा शिक्षा आयोगले रोक्छ भने चाहिँ त्यो चाहिँ हामीले फेस गर्छौँ भन्न मात्र खोजेँ मैले।
तपाईँलाई एउटा प्रश्न, अहिले तपाईँहरू आफू जेनजी भनिराख्नु भएको छ, हिजो जुन 23 र 24 गते देशमा विध्वंस मचाउनु भयो तपाईँहरूले, देशमा थुप्रै संरचना, देशको न्यायालय जलाउनु भयो, अहिले तपाईँहरू फेरि न्यायको ढोका ढकढक्याउँदै हुनुहुन्छ र तपाईँहरूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा लिनुभएको छ। अहिले फेरि हामी सुशीला कार्कीको सरकार थाल्छौँ, अनि तपाईँहरूको नियत, तपाईँहरूको प्रश्न सधैँ देशलाई ध्वस्त बनाउने नै हो।
हामी आन्दोलनको पक्षमा छैनौँ, मैले अघि भने हामी आन्दोलन अब कुनै पनि आन्दोलनको पक्षमा छैनौँ।
फेरि प्रश्न, यदि तपाईँले त्यति बेला आन्दोलन गर्नुभएको थिएन भने अहिले तपाईँ जेनजीको प्रतिनिधित्व भएर किन यसरी बोल्दै हुनुहुन्छ?
होइन, मैले अहिलेको कुरा गरेँ, भदौ 23 र 24 गते म थिएँ आन्दोलनमा, तर अब चाहिँ अब यो भदौ 23 र 24 गतेपछि हामीले के भनिरहेछौँ भने आन्दोलन गर्नु हुँदैन, किनभने देशमा अहिले त्यो आन्दोलन थिच्न सक्ने कुनै शक्ति छैन, यो विद्रोही शक्तिलाई थिच्न सक्ने कुनै शक्ति छैन, सबैको मोरल डाउन भएको छ। त्यसले गर्दा आन्दोलन गर्नुहुन्न, बरु वार्तामा बस्ने हो। यतिखेर सरकार हाम्रै छ, हिजो जस्तो एमाले काङ्ग्रेसको सरकार त छैन, यहाँनिर अटेरी सरकार त छैन। हाम्रो सरकारले यो केही न केही कुरो त सुत्छ, सबै कुरा त कहाँ हुन्छ माग होइन।
तपाईँलाई अर्को प्रश्न, अहिले तपाईँहरू अब जनतासँग जाने भनिराख्नु भएको छ, देशैभरि तपाईँहरूको एजेन्डा तपाईँहरू समग्र रूपमा मिल्ने भनिराख्नु भएको छ नि, तपाईँहरूसँग नागरिकसँग जाने एजेन्डा के छ तपाईँहरू?
हामी नागरिकसँग जाने एजेन्डा, हाम्रो प्रमुख एजेन्डा सुशासन कायम गर्छौँ भन्ने नै हो। त्यसपछि भ्रष्टाचार अन्त गर्छौँ, भ्रष्टाचारीलाई त हामीले छोड्दै छोड्दै हाम्रो जुन दिन हामी निर्वाचित भएर आउँछौँ, हाम्रा साथीहरू निर्वाचित भएर आउनुहुन्छ, त्यसको भोलिपल्टदेखि भ्रष्टाचारीहरूको त हामीले अहिले यो सरकारले सकेन भने पनि त्यसपछि त भ्रष्टाचारीहरू यो देशमा नबसी हुन्छ। यहीँबाट मैले यो पनि भनेँ।
कलेजको स्टाइफेन्ड भनेको त्यस्तो छात्रवृत्ति खान्थेँ मैले। तर त्यो जब जागिर खाने बेलामा के गरे त, मैले त मेरो त भइहाल्छ भनेर भनेको त भएन। नहुनुको कारण के त, एजेन्टहरू, दलालहरू, घुसखोरहरूले 2036 सालमै जब मैले 24-23 वर्षको थिएँ त्यतिखेर सबै थाहै भयो जागिरमा, त मलाई थाहै भएन मेरो जागिर गएको थियो त्यतिखेर। जबसम्म यो देशमा जम्मा 300 रुपियाँ घुस दिनेहरूको चाहिँ थाहै भयो र म जस्तो ट्यालेन्ट मान्छेको भएन, म विद्रोह गर्नुपर्ने अवस्था निश्चित रूपमा हो। मैले विद्रोह गरेँ, पछि मेरो चाहिँ थाहै भयो अर्को मन्त्रालयमा फेरि त्यहीँ गएँ, म गएँ र जागिरमा बडा गाह्रो हुन्छ। त्यसैले तपाईँहरूलाई यो पढ्नैमा गाह्रो पर्नेछ, पढ्नमा आफ्नो दलालीहरूले अब आफ्नो एजेन्टहरूलाई राखेर भर्ना गराउँछन्, धेरै कुराहरू छ। यसबारेमा विशेषज्ञ साथीहरूले यो विषय राख्नुभएको साथीहरूले प्रकाश पार्नुभएकै होला। थोरै राजनीतिक कुरा गर्छु, छोटोमा भन्नुभएको छ भाइले, थोरै राजनीतिक कुरा गर्छु। जब जेनजी आन्दोलन सफलताको शिखरमा पुग्यो, जब मेटी सेना प्रमुख कहाँ जब जानुभयो तपाईँहरूको साथीहरू र अरू कस कसलाई बोलाएका थिए त्यहाँ, मैले वाच गरिरहेको छु, वाच गरिरहेको थिएँ त्यतिखेर पनि। र त्यो सबैले गएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर भन्ने किसिमबाट भएको हो हो कि पहिला नीति र तिथि गर्नुपर्ने थियो। त्यसमा चाहिँ हाम्रो जेनजीका सबै समूहहरू विभाजित भयो। पहिलो चाहिँ दुई भागमा विभाजित भयो, त्यसपछि अहिले 20वटा टुक्रा टुक्रीहरू भएकोमा साह्रै दुःखद छ। यसको लागि प्रयास गर्ने जेनजी 2.0 ले एकताको लागि प्रयास गर्दै हुनुहुन्छ, साह्रै सराहनीय व्यवस्था हो, साह्रै सराहनीय अपिल हो। सबै साथीहरू तपाईँ एकता हुनुभयो भने यो विचारको आन्दोलन हुनेछ, यो उमेरको मात्रै आन्दोलन हुने छैन, विचारको आन्दोलन हुनेछ। र विचारको आन्दोलनमा जुन उमेरकाले पनि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हो, energy, physical energy, mental energy निश्चित रूपमा जेनजी उमेरमा ताजा हुन्छ, तेज तरार हुन्छ, तपाईँहरू स्फूर्ति हुन्छ, निश्चित रूपमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। मैले पनि खोजिरहेको थिएँ, ल हो, अब त मलाई त समथिङ एकजना हाम्रो नाम बिर्सिरहेको छु, हरि कार्की भन्ने साथीलाई भेटाउनु एकजना साथीले, गणेशजीले। र मैले गएँ, मैले भने हेर्नुहोस् न, तपाईँ त एकदम राम्रो कुरा गर्दै हुनुहुन्छ, एकताको कुरा गर्दै हुनुहुन्छ, एकताको कुरा गर्दाखेरि सबैजनाले एकता गर्न सक्नु, तपाईँको सफलताको म कामना गर्छु।
सपना बोकेर आएका हुन्छन् सङ्घीय राजधानी काठमाडौँमा। यहाँको अवस्था हेर्दाखेरि उहाँहरूको अवस्था जुन प्रकारको शिक्षा हुन्छ, शिक्षा प्राप्त गर्छन्, त्यो शिक्षा नेपालमा रोजगारी दिन सक्ने एउटा ग्यारेन्टी हुँदैन।
लास्टमा उहाँहरू जानुपर्ने त्यही बाहिर देशको सपना हुन्छ। त्यस कारणले गर्दा अबको यो अवस्थालाई हामीले जुन सर्पले काँचुली फेरे जस्तै अबको नेपाल देशले अवस्था र व्यवस्था दुवै परिवर्तन गर्नको लागि अब युवाहरू गाउँबाट, बस्तीबाट, सहरको काठमाडौँको गल्ली गल्ली चोकबाट।
पनि खालको यो यसमा चाहिँ संलग्न छन्। यिनीहरूको अगाडि जाँदाखेरि यिनीहरूको संलग्नतालाई चाहिँ पुष्टि गर्दै अगाडि जाने हो र यो अनुसार अगाडि बढेर चाहिँ निर्वाचनमा यिनीहरूलाई चाहिँ गरेर निर्वाचन अगाडि नै यिनीहरूलाई कारवाहीको दायरामा लिएर अगाडि बढ्यो भने बल्ल निर्वाचनको माहौल चाहिँ देशमा बन्छ। र त्यो खालको चाहिँ माहौल बनाउनको लागि सरकार चाहिँ अहिले पनि अलिकति खुट्टा कमाएको जस्तो होइन। राजनीतिमा हिजो मात्र प्रधानमन्त्री भन्नुभएको थियो, ल हामीहरूलाई चाहिँ यो चाहिँ अब अलिकति भ्रष्टाचारको उसमा दबाब आयो यो कारवाही गर्दाखेरि भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको थियो। यो तरिकाले अगाडि बढ्नु भएन। र अहिले जति पनि छ, अब तपाईँको हिजो अस्ति मात्र शेरबहादुर देउवा पनि तपाईँ सिङ्गापुर गएको देख्नुभयो। उहाँ चाहिँ उपचार गर्न भन्दाखेरि आफ्नो चाहिँ विदेशमा रहेको अवैध धनलाई चाहिँ व्यवस्थापन गर्नको लागि उहाँ गएको भन्ने कुरा त्यो सामान्य नागरिकले पनि बुझ्ने कुरा हो। जति जे गरे पनि त्यो ढाँटेर छलेर हुने कुरा छैन र त्यसलाई चाहिँ उहाँले व्यवस्थापन गरेर आउनुभयो अस्ति उपचार गरेर भन्ने त्यो एउटा बहाना मात्र हो। त्यही भएर यिनी पुराना राजनीतिक शक्तिहरूले खुट्टा उचालिरहेको बेलामा चाहिँ हामी जति पनि छौँ नयाँ साथीहरू, जति पनि हामी सरेर रहेका नयाँ जेनजी साथीहरूदेखि पछिल्लो समयमा दर्ता भएका पार्टीहरू जति पनि छौँ सबै एकजुट भएर अगाडि नबढ्ने हो भने हामीहरू आफू सक्ने हो र यो आन्दोलनको औचित्य पनि सिद्धिन्छ। यो पछिल्लो नयाँ पार्टीहरू भनेर चाहिँ अल्टरनेटिभ पावर भनेर आफूलाई चाहिँ दाबी गर्छन्, विभिन्न मुलुकका विभिन्न एजेन्डाहरू लिएर गइरहेका छन्। एकले अर्काको अस्तित्व स्वीकार नगरेर यस्तै गरेर 100-150वटा पार्टी अगाडि दर्ता गर्दै जाने हो भने चाहिँ भोलि बिहान यो मुलुकको भविष्य के हुन्छ र हाम्रो आन्दोलनको औचित्य के हुन्छ? त्यो भएर पार्टी यो 100-150वटा पार्टी भन्दा पनि सकेसम्म अधिकतम रूपमा चाहिँ सर्वमान्य व्यक्तिको एउटा चाहिँ नेतृत्वमा जाउँ न, एउटाले अर्कोलाई स्वीकार्न सक्दैन भने ल मानौँ थर्ड पर्सन कसले सक्छ, त्यसको नेतृत्वमा गएर चाहिँ सबै मिलेर अगाडि बढ्नु पर्यो र त्यो आधारमा चाहिँ अगाडि बढ्यो भने मात्र तपाईँको अहिलेको औचित्य हुन्छ भन्ने कुरा एउटा त्यो हो। र अर्को कुरा के छ भन्दाखेरि अहिले तपाईँको चाहिँ अब हिजो मात्र बङ्गलादेशको प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ फाँसीको सजाय त्यहाँको अदालतले सुनाएको छ र त्यो यही नेपालमा जस्तै खालको आन्दोलन भएको थियो, त्यहाँ पनि लगभग 13-14 हजारको हाराहारीमा मान्छेहरूको चाहिँ कत्ल्याम भएको थियो, मारेको थियो तत्कालीन राज्यले। र त्यसको चाहिँ हिजो एउटा फैसला सुनाउँदै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री लगायतको टिमलाई चाहिँ मृत्युदण्ड लगायतको सजायहरू हिजो बङ्गलादेशको सर्वोच्च अदालतले सुनाएको छ। र आज मात्र पनि भारतीय विदेश मन्त्रालयले चाहिँ यो हामीलाई चाहिँ अब त्यसको विपक्षमा चाहिँ आफ्नो एउटा चाहिँ स्टेटमेन्ट एउटा जारी गरेको छ।